विगतलाई भुलेर वर्तमानमा जिउनुपर्छ। यो राज्यमा जब सत्ता परिवर्तन भइसकेपछि हामीले आफ्नो क्षेत्रमा विभिन्न विकासमूलक कार्यलाई एकअर्कामा पारदर्शी हिसाबले गर्नुपर्ने हुनाले अनि पार्टीको समावेशी कार्यक्रममा विगत दिनमाथि हाम्रो जुन दार्जिलिङ रेस्ट हाउसमा कतिपय व्यस्तताको कारणले हामीले तपाईँहरूसँग कतिपय कुरा साझेदारी गर्न सकेनौँ। र यसोस्ले गर्दा अब हामी फेरि तपाईँहरूलाई हाम्रो घरभित्र, हाम्रो पार्टीभित्र समावेश गर्न लागिराखेका छौँ, ताकि हामीले एउटा गोरुबथानलाई एउटा छुट्टै एउटा पहिचान दियौँ भन्ने अभिप्राय हो हाम्रो। र तपाईँहरूले विगतमा अन्य पार्टीबाट बिलोङ्स गर्नु भएर पनि अहिलेसम्म जुन एउटा आफ्नो क्षेत्रलाई जुन साथ सहयोग पुर्याउनु भएको छ एउटा जनहितको निम्ति, त्यसमा पनि हामी भारतीय जनता पार्टीको पक्षबाट हार्दिक कृतज्ञता प्रकट नगरी सक्दैनौँ। र आज हाम्रो विशेष राज्यव्यापी दीनदयाल उपाध्याय, पण्डित दीनदयाल उपाध्यायको 2 दिने कार्यशाला सम्पन्न भएको छ। आज यहाँ हाम्रो 20 तारिकमा उमेश सामसिङ मण्डलमा थियो भने आज 20 तारिक आइतबारे 23 तारिकको दिन यहाँ विद्योदय हाई स्कुलमा सम्पन्न भइरहेछ। र त्यहाँबाट हामीले केही समय बचाएर तपाईँहरूलाई हाम्रो पार्टीभित्र, हाम्रो सङ्गठनभित्र समावेश गराउने तपाईँलाई समय दिएको छौँ। तपाईँ उपस्थित भइदिनु भएकोमा हामी मण्डल समिति, जिल्ला समिति र गोरुबथान ब्लकको कोअर्डिनेटरको पक्षबाट तपाईँलाई न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। र अब हामी कार्यक्रमहरू गर्दै जानुपर्छ है। ब्लक यहाँ तपाईँहरूसँग आबद्ध छ, उहाँ हाम्रो सूर्यमणि सर यहाँ यो हाम्रो पञ्चायत समितिभित्र धेरै उतार चढाउहरू भइराखेको छ। अब हामी यसलाई साम्य बनाएर आफ्नो क्षेत्रमा एउटा पब्लिकले पाउने बुनियादी सुख सुविधाहरूबाट हामी वञ्चित नहौँ। यसरी तानातान भयो भने चाहिँ के हुँदो रहेछ भनेदेखिलाई अलिकति हाम्रोमा नि एउटा गलत मेसेज जाने है। हामीहरू एकअर्कामा सम्बन्ध नभएपछि कतिवटा काम कुरोमा विघ्नबाधहरू आउने भएकोले गर्दा अब हामी समावेश भएर एउटै परिवारमा बसेर आफ्नो क्षेत्रको विकास गर्नुपर्छ भन्ने विचारधारा लिएर अघि बढौँ भन्न चाहन्छु।
यो झन्डामा जुन चाहिँ कमलको फुल छ, त्यो आर्य घरमा कमलको फुल छ है। यसलाई खासियत गरेर राख्नेछौँ हामी र त्यसरी नै बस्नेछौँ है। यो कार्यकालभरि हामी पछिसम्म नै अब हामी त्यस्तो खालको अर्को झन्डा पक्रिने खालको त होइनौँ। अब हामी भन्दा पनि ठिकसँग बसेर काम पनि गर्छौँ है। तपाईँहरूको गाइड हुनुपर्छ हामीलाई। र कोही कोही बेला अब अगाडि तितो पछाडि मिठो पनि हुनसक्छ, म भुलेको मान्छे हो। त्यसले गर्दा त्यति बेर चाहिँ अब कतिवटा कुरोहरू नआओस्, पहिल्यै सकिहाल्नुपर्छ त्यो बेला, त्यति नै भन्न चाहन्छु।
नमस्कार, म प्रमेश राई, गोरुबथान युथ मण्डल साथसाथै म गोरुबथान 13 मण्डलका कोअर्डिनेटर। र त्यसरी नै आज 23 जुलाईको दिन हाम्रो भारतीय जनता पार्टी अफिसमा चारैवटा मण्डल, 12, 13, 14, 15 वटा मण्डल साथै युवा मण्डलको उपस्थितिमा विशेष गरी हामीले जति पनि अहिलेसम्म पनि भाजपामा सामेल नभएका जति पनि समितिका सदस्यगणहरू थिए, उहाँहरूलाई आज हामीले झन्डा एउटा समर्थन गर्ने कार्यक्रम गरेको थियौँ र उहाँहरूको नाम यसपालि छन्। विशेष गरी हाम्रो भोटु दर्नाल, करुणा छेत्री, मिङमा शेर्पा, लालमाया छेत्री र त्यसरी नै कुमार थापा, उहाँहरू यसरी नै भारतीय जनता पार्टीमा सामेल भएर उहाँहरूले आज झन्डा ग्रहण गर्नुभएको छ र उहाँहरूलाई हामी गोरुबथानको भाजपा परिवारबाट एकदम पूर्ण मात्रामा हामी स्वागत जनाउँदछौँ।